Welcome back to ABC Technology. आदिकवि भानुभक्त क्याम्पसले टिचरको लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नु र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। आदिकवि भानुभक्त क्याम्पस ब्यास 1 विज्ञान चौर दमौली तनहुँ भने दिएको छ। विशिष्ट प्राध्यापक आवश्यकता सम्बन्धी सार्वजनिक सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 3 महिना 12 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस आदिकवि भानुभक्त क्याम्पसको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, उच्च शिक्षालाई थप सबल र प्रतिस्पर्धी बनाउन तथा विषयगत शिक्षण विधिलाई चाहिँ थप प्रभावकारी एवं प्रविधि मैत्री बनाउनका लागि शैक्षिक सत्र 2073-74का लागि विभिन्न संकायहरूमा चाहिँ विशिष्ट प्राध्यापकको लागि आवश्यक परेकोले तोकिएको योग्यता पुगेका शिक्षण तथा अनुसन्धान कार्यालयमा लामो अनुभव हासिल गर्नुभएका इच्छुक प्राध्यापकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवश्यक कागजातसहित क्याम्पसमा रितपूर्वक आवेदन दिनुहुन यो सूचना आह्वान गरिन्छ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। यसमा चाहिँ विशिष्ट प्राध्यापकको लागि चाहिँ माग गरेको विज्ञापन हो। यसमा चाहिँ कतिजनाको लागि माग गरेको छ सम्पूर्ण जानकारी तल दिएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आवश्यक विषय पद सङ्ख्या पनि दिएको छ, जसमा चाहिँ पद चाहिँ विशिष्ट प्राध्यापक पनि दिएको छ, सङ्ख्या चाहिँ केही पनि दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्या माग गरेको छ। सङ्काय र विषयका आधारमा पनि दिएको छ। यसमा चाहिँ सङ्काय र चाहिँ विषयको आधारमा चाहिँ माग गरेको छ। एकमा रहेको छ सङ्काय चाहिँ व्यवस्थापनको लागि पनि दिएको छ, जसमा चाहिँ विषयहरू चाहिँ लेखा, वित्तशास्त्र, बजारशास्त्र, मानव संसाधन व्यवस्थापन, सङ्गठनात्मक व्यवहार, अर्थशास्त्र, उद्यमशीलता व्यवस्थापन र रणनीति व्यवस्थापन पनि दिएको छ। यसमा चाहिँ मागसँग चाहिँ पद सङ्ख्या पनि दिएको, जसमा चाहिँ प्रत्येक विषय बराबर एकजना पनि दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्या माग गरेको छ। यसमा चाहिँ लेखाको लागि एकजना, वित्तीय शास्त्रको लागि एकजना, बजार शास्त्रको लागि एकजना, त्यसपछि मानव संसाधन व्यवस्थापनको लागि एकजना, सङ्गठनात्मक व्यवहारका लागि एकजना, अर्थशास्त्रको लागि एकजना, उद्यमशील व्यवस्थापन र राजनैतिक व्यवस्थापन गरी जम्मा 8 जनाको लागि माग गरेको छ। दुईमा रहेको छ अर्को संकाय जुन चाहिँ शिक्षा संकायतर्फको लागि माग गरेको छ, जसमा चाहिँ विषयहरू रहेका छन्, जसमा चाहिँ मनोविज्ञानका लागि एकजना, त्यसपछि गणितका लागि एकजना, अङ्ग्रेजीका लागि एकजना, नेपालीका लागि एकजना, बाल विकासका लागि एकजना, पाठ्यक्रम तथा मूल्याङ्कनका लागि एकजना, विज्ञान शिक्षा र जनसङ्ख्याका लागि एकजना गरी जम्मा 9 जनाका लागि माग गरेको छ, जुन चाहिँ शिक्षा संकायतर्फको लागि चाहिँ 9 जनाको लागि माग गरेको छ। त्यसपछि 3मा रहेको छ विज्ञान संकायको लागि माग गरेको, जसमा चाहिँ विषयहरू रहेको छ भौतिक शास्त्रको लागि एकजना, रसायन शास्त्रको लागि एकजना, वनस्पति शास्त्रका लागि एकजना, प्राणी शास्त्रको लागि एकजना र कम्प्युटर विज्ञानका लागि एकजना गरी जम्मा 5 जनाको लागि माग गरेको छ। 4मा रहेको छ अर्को मानविकी संकायको लागि माग गरेको, जसमा चाहिँ समाजशास्त्रको लागि एकजना, त्यसपछि राजनीतिक शास्त्रको लागि एकजना र अर्थशास्त्रको लागि एकजना गरी जम्मा 3 जनाको लागि माग गरेको छ। यसरी चाहिँ चारवटा संकायमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। जम्मा 25 जनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम योग्यता र अनुभव रहेको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ सम्बन्धित विषयमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ विद्यावारिधि अर्थात् PhD उपाधि हासिल गरेको हुनुपर्नेछ। त्यसपछि विश्वविद्यालय तहमा चाहिँ प्राध्यापक वा सहप्राध्यापक पदमा रही कम्तीमा 5 वर्ष अध्यापन र अनुसन्धान गरेको अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका जर्नलहरूमा चाहिँ अनुसन्धानमूलक लेखा प्रकाशित भएको हुनुपर्नेछ भनी दिएको छ। यस्ता योग्यता र अनुभव भएकाले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। मुख्य कार्यभार र जिम्मेवारी पनि दिएको छ। क्याम्पसमा सञ्चालित स्नातकोत्तर र स्नातक तहका चाहिँ विद्यार्थीहरूले चाहिँ विशिष्टीकृत विषयहरूमा चाहिँ अध्यापन गराउने पनि दिएको छ। यसमा चाहिँ क्याम्पसका प्राध्यापक तथा सहकर्मीहरूका लागि प्राज्ञ अनुसन्धान सम्बन्धी अभिमुखीकरण तथा कार्यशाला सञ्चालन गर्ने पनि दिएको छ। अर्को रहेको छ विद्यार्थीहरूको थेसिस शोधपत्र लेखनमा मार्गदर्शन तथा सुपर्वेक्षण गर्ने पनि दिएको छ। सेवा र सुविधाहरू पनि दिएको छ। यसमा चाहिँ सेवा सुविधाहरू के के रहेको छ तल दिएको छ। यसमा चाहिँ क्याम्पसको नियम तथा आपसी समझदारीका आधारमा चाहिँ आकर्षक पारिश्रमिक तथा सेवा सुविधा चाहिँ प्रदान गरिनेछ भनी दिएको छ। यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा प्राप्त गर्न सक्नुहुनेछ। पेश गर्नुपर्ने कागजातहरू पनि दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि आवश्यक कागजातहरू पनि दिएको छ। अद्यावधिक व्यक्तित्व अर्थात् अपडेट सिभी, त्यसपछि शैक्षिक योग्यता र प्राध्यापन अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपि, प्रकाशित अनुसन्धानमूलक लेखहरूको चाहिँ विवरण भने दिएको छ। यी सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ यस विज्ञापन आवेदन दिन सक्नुहुनेछ। आवेदन क्याम्पसको चाहिँ कार्यालयमा सिधै वा क्याम्पसको आधिकारिक इमेल abcampus@gmail.com मार्फत दर्ता गर्न सकिनेछ दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि तपाईँ चाहिँ क्याम्पस कार्यालयमा स्वयं उपस्थित भएर वा इमेल तल दिएको इमेलद्वारा पनि आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँ चाहिँ इमेल गरेर आवेदन पेस गर्न सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गर्दैन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।